कक्षा 12 मा अध्ययन गर्नुहुने विद्यार्थी साथीहरू, आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। सबैजनालाई स्वागत अभिवादन। हामी कक्षा 12 को आमाको सपना कवितामा छौँ। हामीले अघिल्ला कक्षाहरूमा आमाको सपनामाथि धेरै छलफलहरू गऱ्यौँ। आज हामी फेरि बाँकी अभ्यासहरू लिएर उपस्थित भइसकेका छौँ। यहाँहरू पक्कै पनि उत्साह लिएर कक्षामा सहभागी हुनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। सधैँ झैँ म आज पनि तस्बिर आमाको सपना, देश उज्यालो भएको सपना, प्रजातन्त्रको उज्यालो भएको सपना, चेतनाको उज्यालो भएको सपना यहाँ प्रस्तुत गर्छु। अनि कवि गोपाल प्रसाद रिमाल जसले चाहिँ आमाको सपना कविता रचना गरेका हुन्, क्रान्तिकारी कवि, नेपाली साहित्यमा गद्य कविताको श्री गणेश गर्ने कवि भनेर हामीले गोपाल प्रसाद रिमाललाई चिनिसकेका छौँ। आज हामी आजको कक्षामा के के गर्छौँ, म त्यतातिर यहाँहरूको ध्यान खिच्न चाहन्छु। आजको कक्षामा हामी कविताको पूर्ण रूपमा विश्लेषण गर्नेछौँ। कविताको विश्लेषण गर्ने सन्दर्भमा कविताको शीर्षक सार्थक छ कि छैन, परिवेश कस्तो छ, विषयवस्तु कस्तो छ, भाषाशैली कस्तो छ, यसले हामीलाई दिने सन्देश कस्तो छ, यी विविध पक्षहरूमाथि हामी छलफल गर्छौँ। अनि तार्किक प्रश्नोत्तर लेखनको पनि अभ्यास गर्छौँ अनि समीक्षात्मक उत्तर लेखनको अभ्यास पनि हामी गर्छौँ। यहाँहरूलाई पुनः एकचोटि आजको कक्षामा स्वागत गर्छु। त्योभन्दा पहिला अब म कविताको एक टुक्रा, थोरै टुक्रा मात्र यहाँहरूलाई वाचन गरेर सुनाउँछु, किनकि हामीले कविताको भावमा प्रवेश गर्नको लागि, कविताको विषयवस्तु बुझ्नको लागि कवितालाई पटक पटक हामीले वाचन गर्नुपर्छ, पढ्नुपर्छ। हामीले कवितालाई पटक पटक सुन्यौँ भने त्यसको अर्थको गहिराइमा हामी पुग्न सक्छौँ। त्यही भएर गति यति मिलाएर अथवा आरोह अवरोह मिलाएर हामीले कविता वाचन गर्ने अभ्यास गर्नुपर्छ भनेर अघिल्ला कक्षाहरूमा पनि हामीले छलफल गरिसकेका थियौँ। यहाँहरूले पनि पक्कै पनि आफ्नै शैलीले, आफ्नै तरिकाले कविता वाचन गर्ने अभ्यास गर्नुभयो होला। फेरि पनि गर्नुहोस्। म एकचोटि फेरि वाचन गर्छु। आमा त्यो आउँछ र, हो बा त्यो आउँछ, त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ, त्यसको कम्मरमा झुन्डिएको शीत जस्तै टल्कने तिमी एक हतियार देख्नेछौ। त्यसैले ऊ अधर्मसित लड्नेछ। त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँ र आगोभन्दा पनि बढ्ता छोइने भएर आउँछ। हो र आमा, हो, तिमी जन्मदा तिम्रो कलिलो अनुहारमा त्यसकै छाया देख्ने आशा गरेकी थिएँ। तिम्रो हिस्सी परेको हँसाइमा त्यसको सुन्दर छवि, तिम्रो तोते बोलीमा त्यसैको मधुर ध्वनि, तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ। त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। जे होस् त्यो आउँछ, जे होस् त्यो आउँछ। मैले यति नै वाचन गरेर सुनाएँ यहाँहरूलाई। बाँकी कविताका हरफहरूलाई यहाँहरूले वाचन गर्नुहोला, कविताको गहिराइमा पुग्ने कोसिस गर्नुहोला। कविता भनेको यस्तो गद्य कविता भनेको त्यसमा सङ्केतहरू हुन्छन्, बिम्बहरू हुन्छन्, प्रतीकहरू हुन्छन्। जसरी हामी चित्रकला हेर्छौँ, चित्रकला पनि मूर्त र अमूर्त चित्रकलाहरू हुन्छन्। अमूर्त चित्रकलालाई हामीले जताबाट हेऱ्यौँ विभिन्न अर्थहरू लाउन सक्छौँ। हामीले जति गहिरिएर हेऱ्यौँ त्यति धेरै अर्थहरू लगाउन सक्छौँ। यो गद्य कविता पनि त्यस्तै हुन्छ। हामीले जति धेरै पढ्यौँ, जति शब्दहरूको गहिराइमा पुग्यौँ, जति बिम्बहरूलाई खोतल्यौँ, त्यो कविताको गहिराई बुझ्न हामीलाई त्यति नै मद्दत पुग्छ है। त्यसैले कविताको बाँकी अंश यहाँहरूले आफै पढ्नुहोला, पटक पटक पढ्नुहोला। अनि कहिलेकाहीँ त आफ्नै मोबाइलमा रेकर्ड गरेर सुन्न पनि सकिन्छ। अहिले प्रविधिको सदुपयोग पनि हामी यसरी गर्न सक्छौँ। कविता आफूले वाचन गरेको कविता कस्तो सुनिँदो रहेछ वाचन गरेर साथीहरूलाई सुनाउने, कक्षामा लगेर पनि हामी कहिलेकाहीँ सुनाउन सक्छौँ। त्यस्तो अभ्यास गर्नुहोला है। अब हामी यो कविताको विश्लेषण गर्छौँ। कविताको विश्लेषण हामी यो शीर्षकबाट गर्छौँ है। शीर्षक सार्थकता। कहिलेकाहीँ कस्तो हुन्छ भने कविले कविता लेख्ने सन्दर्भमा पहिला कविले कविताको विषयवस्तु सोध्छन् अनि कसैले चाहिँ शीर्षक पनि सोच्न सक्छन्। आफ्नो आफ्नो तरिका, आफ्नो आफ्नो पद्धति हुन्छ लेख्ने। यो कविताको शीर्षक चाहिँ सुहाउँदो छ कि छैन, सार्थकता भनेको त्यो मिल्दो छ कि छैन, सुहाउँदो छ कि छैन, हामी त्यसबारेमा छलफल गरौँ। कविताको शीर्षक चाहिँ के छ त? आमाको सपना।
भनेपछि आमाको सपना शीर्षक चाहिँ कतिको सुहाउँछ कवितामा व्यक्त भएको सन्दर्भ, हामी त्यसमाथि छलफल गर्छौँ। यस कवितामा आमा भन्नाले कसलाई बुझिन्छ, पहिला हामी त्यसमाथि पनि छलफल गरौँ है। यस कवितामा आमा र छोराबीचको संवादात्मक अभिव्यक्ति छ। आमा भन्नाले नेपाल आमालाई बुझिन्छ, छोरा भन्नाले क्रान्ति र परिवर्तनको पक्षमा रहेका नेपाली जनतालाई बुझिन्छ। हामीले धेरैचोटि यो सन्दर्भ उठाइसकेका छौँ, हैन? अनि सपना भनेको के हो? तपाईँ पनि सपना देख्नुहुन्छ होला, म पनि सपना देख्छु, हामी प्रत्येक मान्छेको सपना हुन्छ है। सपना भनेको के रहेछ? पहिला हामी शब्दकोश, मैले अघिल्लो कक्षामा यहाँलाई शब्दकोश, बृहत नेपाली शब्दकोश हामीले किन्नुपर्छ, अथवा हामीले त्यो भएन भने मोबाइलमा डाउनलोड गरेर पनि शब्द हेर्न सक्छौँ भनेर यहाँलाई मैले आग्रह गरेको थिएँ। पक्कै पनि यहाँले आफ्नो मोबाइलमा शब्दकोश डाउनलोड गर्नुभएको छ होला। के भन्दो रहेछ त शब्दकोशले, त्यो पनि हेरौँ न हामी। सपना भनेको यसलाई स्वप्न पनि भनिने रहेछ, यो नाम शब्द रहेछ, यो संस्कृतबाट आएको रहेछ, भनेपछि यो तत्सम शब्द रहेछ, हैन। निदाएका बेला मानसिक रूपमा देखिने दृश्य वा घटना र मनमा नै खेल्ने कुरालाई अथवा स्वप्नलाई हामी सपना भन्ने रहेछौँ। रमाइलो भविष्यको आशा वा कल्पना, हेर्नुहोस् त, यो पनि अर्को सपना रहेछ। उदेक लाग्दो कुरो वा मनको लहरलाई पनि सपना भन्दा रहेछौँ। यसको लघुरूप पनि हुँदो रहेछ सपनी, हैन। छोटो सपनालाई हामी सपनी भन्न सक्दो रहेछौँ। यसरी हामीले शब्दकोशबाट पनि कोषीय अर्थ हेर्न सक्छौँ। अब कवितामा चाहिँ शब्दकोशको अर्थले मात्रै कविताको अर्थ पुरा हुँदैन है। अब के रहेछ त फेरि सपना भनेको हामी हेरौँ। मानिसका दुई थरी सपना हुन्छन्, अघि हामीले शब्दकोशबाट पनि थाहा पाइसकेका छौँ। एउटा सपना निधाएपछि देखिन्छ, अर्को सपना बिउजेपछि देखिन्छ है। त्यो बिउजेपछि देखिने सपना चाहिँ हामी सबैले पाल्ने सपना, हामी सबैले जगाउने सपना हो, हैन। सपना यस्तो देखियोस् जसले हामीलाई निदाउन नदियोस् भनेर पनि दार्शनिकहरूले, महान व्यक्तित्वहरूले भनेको हामी सुन्छौँ। अनि आमाको सपना भनेको के होला त? आमाको सपना भनेको यो यस्तो नेपाल आमाको सपना, हैन। नेपाल आमा फैलिने, नेपाल आमा उन्नति हुने, नेपाल आमा को नाम संसारमा चम्किने, त्यस विकसित हुने त्यो सपना हामी नेपालीको पनि सपना हो, नेपाल आमाको पनि सपना हो। आमाको सपना भनेको के होला त भन्दाखेरि आमाको सपना भनेको नेपाल आमाको सपना हो। आफ्ना सारा नेपाली सन्तानले साँचो प्रजातन्त्र पाएको, सुख पाएको, चेतना पाएको र उन्नति गरेको देख्न पाउनु नै आमाको सपना हो। गद्य र मुक्त लयमा रचना गरिएको यस कविताको शीर्षक प्रतीकात्मक रूपमा आएको छ। साँचो प्रजातन्त्रको उदय पश्चात स्वाधीन र स्वावलम्बी सन्तानमा सुख, समृद्धि र उन्नतिको लहर छाएको देख्न चाहनु यो नै आमाको सपना हो। यो पंक्तिलाई म फेरि एकचोटि दोहोऱ्याउँछु। गद्य र मुक्तलयमा रचना गरिएको यस कविताको शीर्षक प्रतीकात्मक रूपमा आएको छ। साँचो प्रजातन्त्रको उदय पश्चात स्वाधीन र स्वावलम्बी सन्तानमा सुख, समृद्धि र उन्नति लहर छाएको देख्न चाहनु नै आमाको सपना हो। त्यसैले यस कविताको शीर्षक सार्थक छ है। अब हामी कविताको परिवेशको बारेमा थोरै छलफल गर्छौँ। परिवेश भन्ने बित्तिकै हामी त्यो कुन समयमा लेखिएको, कुन स्थानमा लेखिएको, कुन सन्दर्भमा लेखिएको, कुन कालखण्डमा लेखिएको, यी सबै कुराहरूलाई हामीले विचार पुर्याउनु पर्ने हुन्छ। त्यहाँ केही शब्दहरू पनि वर्णन गरिएको छ। त्यहाँ उषाकाल र सूर्योदयको वर्णन गरिएको छ, आँधीबेरी र चिसो हिउँको वर्णन गरिएको छ, घरको आँगनको सन्दर्भ ल्याइएको छ, आमाको काखको सन्दर्भ ल्याइएको छ, सामाजिक परिवेशको चर्चा गरिएको छ, सबैभन्दा महत्त्वपूर्ण चाहिँ राजनीतिक परिवेशको चर्चा गरिएको छ। यो कविता रचना गर्ने समयमा यो कविताको रचना गर्भ अथवा यो कविता कुन समयमा रचना भयो, जतिखेर नेपालमा जहानिया राणा शासनको निरङ्कुश समय थियो र त्यही समयको मूल परिवेशमा यो कविता रचना गरिएको छ। थोरै म यो चित्र यहाँहरूलाई प्रस्तुत गर्छु। यो चित्र यो तपाईँले देखिराख्नु भएको छ, यसको के अर्थ होला त? यसो अनुमान लगाउनुहोस् त, के देख्नुहुन्छ चित्रमा? हो, यो तस्बिरमा यहाँहरूले एकजना व्यक्ति साइकल चढिरहेको देख्नुहुन्छ। साइकल चढ्दाखेरि सामान्यतया मान्छेले के गर्छन् हेर्नुहोस् त, तलको भागलाई खुट्टाले दबाउँछन् अनि माथितिर चाहिँ मान्छेहरू झोक्छन्, साइकल चढ्ने मान्छे, हैन?
यो हाम्रो नेपाली समाज चाहिँ यो साइकल शैलीमा, साइकल नीतिमा बाँचिरहेको छ भनेर एक थरी मान्छेहरूले भन्ने गर्छन्। त्यो भनेको के अरे भने आफूभन्दा कमजोरलाई दबाउने, आफूभन्दा तलकोलाई दबाउने अनि माथितिर चाहिँ झुक्ने। यो राणा शासनको बेलामा यो जनताहरूमा पनि त्यो शैली थियो, शासकहरूमा पनि त्यो शैली थियो। चाकडी नगरिकन ठुला बडाहरूको चाहिँ चाकडी नगरिकन चल्दैन थियो जिन्दगी भनेपछि ठुलाहरूको विरोध गर्ने कसैले कल्पनै गर्दैन थियो त्यतिखेर। भनेपछि माथितिर चाहिँ शक्तिको सामु जहिले पनि झुक्ने र आफूभन्दा तलकोलाई जहिले पनि दबाउने, यो यस्तो समाज हाम्रो समाज थियो, यस्तो शासन व्यवस्था थियो। र 2007 सालमा प्रजातन्त्र आइसके पछाडि कवि गोपाल प्रसाद रिमालको सपना पनि थियो देशमा प्रजातन्त्र ल्याउने, र हामी सारा नेपाली हाम्रा पुस्ताहरूको, हाम्रा पुर्खाहरूको त्यो सपना पनि थियो। र त्यो सपना आइसकेपछि पनि कतै कतै अझै पनि त्यो धङधङ्गी हाम्रो समाजमा बाँकी छ कि भनेर एक थरी मान्छेहरूले भन्ने गर्छन्। भनेपछि त्यतिखेर त झनै तलको भनेपछि जनता तल चाहिँ जनता पाउदानीमा जनताहरू हुन्थ्यो, जनतालाई चाहिँ एकदमै दबाउने र शक्तिको सामु झुक्ने हाम्रो त्यतिखेरको शासन व्यवस्था थियो। र त्यसलाई हामी साइकल शैली, साइकल नीति भनेर पनि चिन्ने गर्छौँ। र 7 सालमा प्रजातन्त्र आइसके पछाडि बल्ल कति भयो, लगभग 7 साल भनेपछि अहिले 81 साल भयो होइन। हाम्रो देश खुल्ला भएको त धेरै वर्ष, एक शताब्दी पनि बितेको छैन, 100 वर्ष पनि बितेको छैन। अहिले जति बिस्तारी बिस्तारी अब हामी प्रजातन्त्रको स्वाद लिइरहेका छौँ, स्वतन्त्रताको स्वाद लिइरहेका छौँ। भने पछाडि हाम्रा पुर्खा, हाम्रा पुस्ताहरूले, हाम्रा पुर्खाहरूले उहाँहरूले सङ्घर्ष गरिदिएर नै आज हामीले यो समय भोग्न पाइरहेका छौँ है। र भनेपछि यो परिवेश चित्रण चाहिँ त्यतिखेरको निरङ्कुश जहानिया राणा शासनमा नेपाली जनता कुन सन्दर्भमा बाँचिरहेका थिए त्यो चाहिँ मुख्य परिवेशको रूपमा कवितामा आएको छ। अब यो कविताका मुख्य विषयवस्तुहरू के के थिए त हामी त्यसमाथि पनि छलफल गरौँ। कविताको मुख्य विषयवस्तु के थियो हैन? कविताको मुख्य विषयवस्तुमाथि हामी छलफल गर्छौँ। आमाको सपना कवि गोपाल प्रसाद रिमालको विक्रम सम्वत 2019 मा प्रकाशित बहुचर्चित कविता सङ्ग्रह आमाको सपनाको शीर्षक कविता हो। यसमा हामी के झुकिनुहुन्न भने सिङ्गो किताबको नामै आमाको सपना हो, सङ्ग्रहको नाम आमाको सपना हो, अनि त्यो आमाको सपनाभित्रको अर्को एउटा शीर्षक कविता चाहिँ आमाको सपना हो। यस कविताले क्रान्ति र परिवर्तनको अपेक्षा गरेको छ। मुलुकमा परिवर्तनको आवश्यकता छ, थियो, अझै पनि छ। परिवर्तनलाई कसैले रोक्न र छेक्न सक्दैन। जब वीर सपुतहरू बलिदान, समर्पण, त्याग र साहस लिएर अघि बढ्छन् तब समय सूर्यको रापभन्दा तेजिलो, हिउँभन्दा चिसो र आगोभन्दा तातो भएर झुल्किन्छ। कवितामा यस्तै भाव व्यक्त भएको छ। अनि आमाले आफ्ना हरेक सन्तानमा क्रान्तिको छाया देख्न खोजेकी थिइन्, तर सोचे जस्तो वीरता र त्याग नदेख्दा आमा केही हदसम्म निराश भएको भाव पनि कवितामा अभिव्यक्त भएको छ। सबै सन्तानहरू युद्धमा जान सक्दैनन्, सबै सन्तानहरूले विरोध गर्न सक्दैनन्। अघि पनि हामीले त्यो साइकल नीतिको पनि कुरा गऱ्यौँ। आमाले चाहिँ सबै सन्तानमा एक किसिमको त्याग र समर्पणको भाव खोजेकी थिइन् र उनलाई त्यो पनि विश्वास थियो कि कुनै न कुनै एक दिन त्यो सपुत जन्मिनेछ जसले क्रान्तिको अगुवाई गर्नेछ, हैन। अनि फेरि यस भूमिमा एक न एक दिन सपुतहरू जाग्नेछन्, यहाँ एउटा उज्यालो दिन आउनेछ, स्वर्णिम भविष्य जडित आफ्नो सपनालाई साकार पार्नेछ भन्ने आमाको गहन विश्वास छ। अरूको लाखभन्दा आमाको काख ठुलो हुन्छ। जसरी आमालाई सन्तान प्रिय लाग्छन् त्यसै गरी सन्तानलाई पनि आमा प्रिय लाग्छिन्। त्यसैले आमाले सन्तानका लागि कुनै अल्छी सपना होइन कि जाँगरिला र जिउँदा सपना देख्छिन्। यो हामी सामान्य मान्छेको जीवनमा पनि लागू हुन्छ। आमाले कहिले पनि सन्तानको अवनति चाहनुहुन्न। आमाले जहिले पनि सन्तानको उन्नति, सन्तान जाँगरिलो भएको, सन्तान माथि माथि चढेको त्यस्तो देख्ने आमाको चाहना हुन्छ। यदि साँचो प्रजातन्त्र र परिवर्तन आएन भने छोराहरू आमाले नजाऊ भनी लाख सम्झाए पनि सङ्ग्राममा जानेछन्, परिवर्तन ल्याउनेछन्।
सपुतहरू जागेपछि त्यो हुरी जसरी आउनेछ अनि त्यसले देशको कसिङ्गर र कुरीति उडाएर लानेछ। हुरीलाई पातले पछ्याए झैँ युवाहरूले क्रान्ति र बलिदानको मार्ग पछ्याउनेछन्। त्यस्ता युग पुरुषहरू तिनले आमाको मुहार फेर्नेछन्, देशको काँचुली फेर्नेछन्। हरेक आमाले आफ्ना सन्तानको सुखद र सुरक्षित भविष्यको चाहना राख्छन्। पशुपन्छी र जीवजन्तुमा समेत यो भाव व्यक्त भएको हुन्छ। त्यसैले आमाभित्र मातृवात्सल्यको भाव गहन एवं घनीभूत रूपमा रहेको हुन्छ। त्यही वात्सल्यको परिणामस्वरूप आमा आफ्ना सन्ततिको सुन्दर र सुरक्षित भविष्यका लागि चिन्तित हुन्छन्। हामीले पशुपक्षीमा पनि यो भाव देख्छौँ। यहाँहरूले पनि देख्नुभएको होला, एउटा कुखुराको चल्लाले पनि आफ्ना सन्तानलाई कुनै खतरा नहोस् भनेर पखेटाले छोपेर चिलको आक्रमण होला अथवा अरू केही खतरा आइपर्ला भनेर पखेटाले छोपेर आफ्ना चल्लाहरूलाई जोगाउने कोसिस एउटा कुखुराले पनि गर्छ। मानवीय हक, नैसर्गिक अधिकार, राजनीतिक स्वतन्त्रता र चैतन्यको अभावबाट वञ्चित नेपाली जनतामा यस कविताले आशाको दियो जगाउने काम गरेको थियो। क्रान्तिको लहर उठेपछि जडता र निरङ्कुशताको पर्खाल ढल्नेछ अनि एक दिन बिहानको सूर्यले झैँ उज्यालो छर्दै प्रजातन्त्र पक्कै आउनेछ भन्ने आमाको विश्वास थियो। आमाको अन्तिम निष्कर्ष छ, त्यो प्रजातन्त्र ल्याउने युग पुरुष, त्यो देशको सच्चा सपुत, त्यो युग बदल्ने मानिस तिमी नै हुनुपर्छ भनेर छोरालाई आमाले भनेकी थिइन्। कवितामा नेपाल आमाले मुलुकमा प्रजातन्त्र आएको अनि त्यो प्रजातन्त्र ल्याउन आफ्नै सन्ततिले युग पुरुषको भूमिका निर्वाह गरेको सपना देखेकी छन्। कविताको भाषा शैलीमाथि हामी चर्चा गरौँ। कुनै पनि साहित्यिक रचनालाई राम्रो बनाउनको लागि भाषा शैलीको धेरै ठुलो भूमिका रहन्छ, धेरै ठुलो महत्त्व रहन्छ। यस कवितामा कस्तो खालको भाषा शैलीको प्रयोग भएको छ, केही शब्दहरू यहाँलाई कठिन लागेका होलान् अनि केही भाव बुझ्न थोरै अप्ठ्यारो पनि लागेको होला। हामी हेरौँ है त कस्तो भाषा शैली प्रयोग भएको रहेछ। आमाको सपना कविता गद्यात्मक शैलीमा लेखिएको छ। यस कवितामा मुक्त वा आन्तरिक लय विधान छ। मुक्त लय भनेको छन्द कवितामा जस्तो हरेक हरफमा उति अक्षर हुने भएको, छन्द मिलेको, अलङ्कार मिलेको, अनुप्रास मिलेको त्यस्तो हामी भेट्दैनौँ। र आन्तरिक सङ्गीत भनेको भावको गहिराई, कवितामा आन्तरिक भावको गहिराई छ। अनि कविताको भाषा सरल भइकन पनि गहन छ। हेर्दा हामीलाई सरल जस्तो लाग्छ, तर यसले गहिरो भाव बोकेको छ। कवितामा बिम्बात्मक र प्रतीकात्मक शब्दको प्रयोग पनि पाइन्छ। यसमा प्रयोग भएका पदावलीले घुमाउरो अर्थ बोकेका छन्, जस्तो कि हामी केही घुमाउरो अर्थ बोक्ने पदहरूलाई हेरौँ, जस्तै कम्मरमा झुन्डिएको अधर्मसित लड्ने शीत जस्तै टल्किने हतियार, त्यो नेपालीहरूको वीरताको चिनो खुकुरीलाई भनिएको पनि हुनसक्छ अथवा त्यो विचारको हतियार पनि हुनसक्छ। अघि मैले यहाँहरूलाई भनिसकेको छु, यस्ता कवितामा पाठकको सुविधा अनुसार, पाठकको बुझाइ अनुसार, पाठकको अध्ययन अनुसार हामी जसरी हामी अमूर्त कविता हेर्दाखेरि विभिन्न किसिमका भावहरू व्यक्त भएको देख्छौँ, यस्ता कवितामा त्यस्ता किसिमले हामी अर्थ पनि लाउन सक्छौँ। अनि त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ भनेको त्यो मिठो समय बोकेर आएन, सुरिलो समय बोकेर आएन, लय मिलेको समय बोकेर आएन, अथवा त्यो जीवन चाहिँ त्यतिखेरको जीवन चाहिँ असङ्गत थियो, विसङ्गत थियो, हैन, लयमा बगेको थिएन, जिन्दगी रमाइलो थिएन भन्न खोजेको नहो, हैन। अनि सत्य कुरालाई चुम्बकीय कथा सुने झैँ सुन्ने, साना साना बच्चाहरू चाहिँ आमाको अगाडि, हजुरआमाको अगाडि आएर चुम्बक टाँसिए चाहिँ कथा सुन्ने गर्छन्, आमाको काखमै लुटपुटिने गर्छन्। त्यही सन्दर्भलाई यहाँ जोडिएको। अनि जीवनलोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता सकबगाउनु, यो पनि जीवनलोकबाट झर्नु, जीवनलोकबाट झरेको, हेर्नुहोस् त यो चाहिँ के भनेको होइन भनेदेखि जीवन समाप्त भएको होइन, अथवा धरतीबाट जिन्दगी समाप्त भएको, त्यो अर्थमा पनि हामी यसलाई बुझ्न सक्छौँ। शहीदहरू मर्न तयार भयो भने, सपुतहरू मर्न तयार भयो भने शासकहरूलाई गाह्रो पर्छ भन्न खोजेको होइन। मधुर उषाले चराहरूको हृदयलाई कुतकुत्याए जस्तै गरी त्यो आउने आशाले छोराको हृदयलाई कुतकुत्याउनु, बिहानको उषाको किरण बिहानको घामले देख्ने बित्तिकै, घाम उदाउनुभन्दा अगाडि नै उज्यालो आउने बित्तिकै चराहरू जसरी गीत गाउन तयार अवस्थामा रहन्छन्, त्यस्तै गरी छोरालाई पनि त्यो हृदयको गीत गाउने, देशको गीत गाउने, क्रान्तिको गीत गाउने रहर पलाएको सन्दर्भ हामी यसमा जोड्न सक्छौँ। अब हामी कविताको मूल सन्देशमा प्रवेश गर्छौँ। यहाँहरूले कविताको सन्देश थाहा पाइसक्नु भएको छ, भ्याउ पाइसक्नु भएको छ। के छ त यसको मूल सन्देश है? हामी त्यसमाथि हेरौँ, त्यसमाथि छलफल गरौँ। जङ्गबहादुर राणाले कोत पर्व मचाएर ल्याएको राणा शासन 2007 सालसम्म अर्थात् 104 वर्षसम्म चल्यो। संसारभर प्रजातन्त्र र परिवर्तनको लहर चले पनि नेपालमा त्यस किसिमको जागृति आएन। जनता शोषण, अन्याय र अत्याचारको मारमा थिए, तर पनि उनीहरू हर किसिमको निरङ्कुशता सहन अभिशप्त थिए। यस्तो बेलामा शिक्षित र चेतनशील नागरिक चुप लागेर बस्ने कुरै भएन। हृदयमा क्रान्तिको ज्वाला बाल्ने कवि गोपाल प्रसाद रिमालले नेपाली समाजको रूपान्तरण र राजनीतिक क्रान्तिका लागि आमाको सपना कविताको रचना गरेका हुन्। उनले यस कवितामा एउटा यस्तो क्रान्ति नायकको कल्पना गरेका छन् जसले शीत झैँ चमचम टल्किने हतियार लिएर आएको हुनेछ। कहिले ऊ आगो र हिउँ झैँ छोइने भएर आउनेछ, कहिले आँधी र हुरी झैँ रोक्न छेक्न नसकिने भएर आउनेछ। अहिलेको सन्तानले क्रान्ति गर्न नसके पनि, अहिलेको भनेर त्यतिखेरको तत्कालीन समयलाई भनिएको, अहिलेको सन्तानले क्रान्ति गर्न नसके पनि कुनै न कुनै दिन क्रान्ति पुरुष जन्मनेछ र त्यसले अत्याचारका सारा श्रृङ्खलालाई नामेट पार्नेछ। यस धरतीमा कुनै दिन यस्तो आउनेछ जुन दिन निरङ्कुशताको अन्त्य भई घाम जत्तिकै उज्यालो र पूर्णिमाको जुन जत्तिकै चम्किलो समयको उदय हुनेछ। यसरी हामी यो कविताको भाव अथवा यो कविताको सन्देश बुझ्न सक्छौँ, बोध गर्न सक्छौँ। मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन कवितांशबाट कविले के भन्न खोजेका हुन्, आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोस्। अब हामीले अघि कविताको मूल सन्देश, भाषा शैली, शीर्षक सार्थकतादेखि लिएर यावत विषयमा चर्चा गऱ्यौँ। अब चाहिँ यो एउटा प्रतिक्रिया लेखन को बारेमा हामी छलफल गर्छौँ। यसको एउटा नमुना उत्तर यस्तो हुनसक्छ। यसमा पनि तपाईँले आदि, अन्त्य र मध्यको शैली अपनाउनुहोला। जस्तो कि यहाँ आमाको सपना कविताका कवि गोपाल प्रसाद रिमाल हुन्। संवादात्मक गद्य शैलीमा विरचित यस कवितामा कविले एक क्रान्तिनायकको अपेक्षा गरेका छन् जसले क्रान्तिका माध्यमबाट समाजमा आमूल परिवर्तन ल्याउन सकोस्। यो सुरुवाती भयो। आमाको कोखबाट जन्मिएका सबै सन्तान क्रान्तिकारी र निर्भय हुन सक्दैनन्। आमाका कुनै कुनै सन्तति रोगी र कातर पनि हुन सक्छन्। आमाले जन्माएका कुनै कुनै सन्तान सधैँ आमाको काखमा टाँसिएर गुनासो र कुण्ठा पोखिरहेका हुन सक्छन्। सन्तान जस्तोसुकै भए पनि आमाले दिने मायामा केही भेदभाव हुँदैन। कुनै कुनै सन्तान रोगी हुन्छन्, आमाले सदा तिनको स्याहार सुसार गरिरहनु पर्ने हुन सक्छ। तर कुनै कुनै सन्तान भने आफ्नो पुरुषार्थ र वीरताका माध्यमले आमालाई लागेको रोग समेत निको पार्न सक्ने हुन्छन्। पराक्रमी सपुतहरू नजाऊ भन्दा पनि क्रान्तिमा जान्छन् र आफ्नो प्राणको आहुति दिन पनि पछि पर्दैनन्। युग बदल्ने सन्तान यस्ता हुन्छन् कि तिनीहरू मातृभूमिको मुक्तिका लागि आफ्नो प्राण दिन पनि पछि पर्दैनन्। तिनीहरूलाई आमाले रोगीलाई जसरी स्याहार गरिरहनु पर्दैन है। र यो मैले यसरी रोगीलाई चाहिँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन भनेर जुन आमाले चाहिँ सन्तानबाट क्रान्तिको अपेक्षा गरेकी थिइन्, छोरा चाहिँ रोगी जसरी चुम्बकिएर आमाको काखमा टाँसिरहेको सन्दर्भमा यो हरफ आएको छ र हामीले यसरी प्रतिक्रिया लेख्न सक्छौँ। यो एउटा नमुना हो। मैले पटक पटक भन्ने गरेको छु, जबसम्म हामी आफै लेख्दैनौँ, जति हामी आफू लेख्दै गयौँ हाम्रो उत्तर लेख्ने शैलीको पनि विकास हुँदै जान्छ। त्यसैले यहाँहरूले आफै प्रयास गर्नुपर्छ है। अब हामी अर्को प्रश्न हेरौँ है। आमाको सपना कवितामा कविले क्रान्ति किन र कसरी आउने कल्पना गरेका छन्, दिएका बुँदालाई समेत आधार बनाई समीक्षात्मक प्रतिक्रिया लेख्नुहोस्। अब हामी समीक्षात्मक उत्तर कसरी लेख्ने, यो नौलो कुरा छैन, कक्षा 11 मा यहाँले धेरैचोटि लेखिसक्नु भएको छ हैन। र समीक्षात्मक उत्तर लेख्नको लागि पनि हामीलाई दुई तरिकाले प्रश्नहरू दिन सकिन्छ। थोरै निर्देशन दिएर अथवा छुटाउन नहुने बुँदाहरू उल्लेख गरिदिएर पनि दिने शैली छ। कहिले कहिले चाहिँ छोटो अनुच्छेद दिएर पनि दिने शैली छ। हामी यसमा चाहिँ स्वतन्त्र रूपमा लेखन गर्छौँ। यो हाम्रो प्रश्न चाहिँ हामीलाई केही बुँदाहरू दिएको छ। हामी बुँदा दिएको प्रश्न हेरौँ अनि बुँदा नदिएको प्रश्न पनि हामी हेरौँला। हामीलाई समेट्नुपर्ने बुँदा चाहिँ जस्तै शीत जस्तै टल्कने एक हतियार कम्मरमा झुन्ड्याएर, अनि बिहानको सूर्य झैँ उज्यालो छर्दै, अनि हिउँ र आगोभन्दा बढ्ता छोइने भएर, अनि हुरी भएर, अनि जनताले उसलाई पात भएर पछ्याउनु पर्ने स्थितिको सिर्जना गरेर, हैन, अनि अधर्मसित लड्न आउने सन्तति, अनि आमाको सपना साकार पार्नका लागि आउने सन्तति, जनताले जीवन रक्षाका लागि अर्को आश्रय खोज्नुपर्ने अवस्थाको अन्त्य गर्न, अनि सम्पूर्ण जनतालाई स्वतन्त्रता दिलाउन, प्रजातन्त्र हामीलाई चाहिने अथवा वीर सपुतहरू हामीलाई चाहिने कारण यहाँ खुल्लाइएको छ। र आमाको सपना कवितामा क्रान्ति कसरी आउँछ त? क्रान्ति आउने केही मुख्य बुँदाहरू हामीलाई यहाँ दिएको छ। अब यी बुँदाहरूलाई समेटेर हामीले समीक्षा गर्नुपर्छ। समीक्षाको शैली, समीक्षाको ढाँचा यहाँले पक्कै सम्झिनु भएको छ होला। सम्झिनु भएको छैन भने म यहाँहरूलाई एउटा स्मरण गराउँछु छोटो। यो तस्बिरलाई हेर्नुहोस्, यो चित्रलाई हेर्नुहोस्। समीक्षात्मक उत्तर हाम्रो पहिला परिचय खण्ड हुन्छ, हामी परिचय दिन्छौँ। परिचयमा त्यहाँ लेखकको परिचय हुनसक्छ, पाठको परिचय हुनसक्छ, कहिलेकाहीँ प्रश्नको पनि परिचय हुनसक्छ। त्यो प्रश्नको परिचय चाहिँ कसरी दिने त? त्यो कुन सन्दर्भमा आएको छ, पाठमा कुन सन्दर्भमा प्रयोग भएको छ, त्यो कुरालाई उल्लेख गर्दाखेरि त्यहाँ प्रश्नको परिचय पनि आउँछ। अनि वर्णन, यो वर्णन गर्दा हामीले एकदमै ख्याल पुर्याउनुपर्छ। जति सक्दो धेरै उदाहरणहरू दिएर अनि तुलना गरेर हामी आफ्नो विचार, आफ्नो तर्कहरू अनि कल्पनाशीलता पनि यहाँ प्रयोग गरेर, सृजनशीलता प्रयोग गरेर, आफ्नो मौलिक क्षमताको प्रयोग गरेर हामी वर्णन गर्न सक्छौँ। अनि निष्कर्ष र निचोड छोटो अनुच्छेदमा हामी दिन सक्छौँ। यो बीचको खण्ड अलि लामो हुनुपर्छ। धेरै साथीहरूको जिज्ञासा हुने गर्छ, समीक्षात्मक उत्तर कति लामो लेख्ने, त्यो आफ्नो क्षमतामा भर पर्छ। परीक्षाको दृष्टिकोणले हेर्दाखेरि चाहिँ परीक्षामा दिएको समय अनि अङ्कभारलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। हामीले स्वतन्त्र रूपमा लेख्दाखेरि चाहिँ त्यो बीचको खण्ड कम्तीमा सुरुको परिचय एक अनुच्छेदमा अनि वर्णन तपाईँहरूले 2-3 अनुच्छेदमा लेख्न सक्नुहुन्छ, निष्कर्ष एक अनुच्छेदमा लेख्न सक्नुहुन्छ। यो चाहिँ परीक्षाको दृष्टिकोणले भयो। तर हामी त निबन्ध त अथवा समीक्षात्मक उत्तर त हामी परीक्षाको लागि मात्र लेख्दैनौँ, हैन? त्यस्तो बेलामा यहाँले स्वतन्त्र रूपमा आफ्नो क्षमता अनुसार, आफ्नो अध्ययन अनुसार यसलाई लम्बाउन पनि सक्नुहुन्छ। अब अरू हामीले ध्यान दिनुपर्ने कुराहरू के के छन् त समीक्षात्मक उत्तर लेख्दा, एकछिन हामी त्यो छलफल गरौँ। सबभन्दा पहिला प्रश्नलाई राम्ररी दोहोऱ्याई तेह्राई पढ्ने, पाठ पढ्ने, पहिला प्रश्न पढ्ने अनि पाठ पढ्ने अनि प्रश्नमा उठेको सन्दर्भ पत्ता लगाई रेखाङ्कन गर्ने, हैन? पाठको सबै सन्दर्भ त छोएको हुन्न, हैन? एउटा जुन मुख्य सन्दर्भ छ त्यसलाई हामीले छुनुपर्छ। अर्को मुख्य बुँदा टिपोट गर्ने, त्यसपछि उत्तर लेख्दा वर्णनात्मक, विवरणात्मक र तार्किक शैलीको अवलम्बन गर्ने अथवा तार्किक शैलीलाई अपनाउने, अनि सकेसम्म उदाहरण दिएर विचारलाई पुष्टि गर्ने, सृजनशीलता र कल्पनाशीलताको प्रयोग गर्ने, शुद्धता र मौलिकतामा ध्यान दिने, हैन? अनि आदि, मध्य र अन्त्यको श्रृङ्खला मिलाउने। अघि परिचय, वर्णन र निष्कर्षलाई तपाईँ आदि, मध्य र अन्त्य खण्ड पनि भन्न सक्नुहुन्छ। अब हामी एकचोटि अभ्यास पनि हेरौँ न। यहाँहरू एकचोटि अभ्यास पल्टाउनुहोस् त, त्यो समीक्षात्मक उत्तर लेखनको अभ्यास 9 मा छ जस्तो छ, हैन? अभ्यास 9 मा प्रश्नहरू छन्। अभ्यास 9 सित सम्बन्धित त्यस्तै खालका प्रश्नहरू पनि अरू पनि मैले ल्याएको छु थप प्रश्न।
आमाको सपना के हो र त्यो कसरी साकार हुन सक्छ? आमाको सपना कविताका आधारमा समीक्षात्मक उत्तर लेख्नुहोस्। यो खालको प्रश्न हुन सक्छ। एउटा प्रश्न यो छ, हैन? र अरू प्रश्न पनि जस्तै आमाको सपना कविताको मूल भाव के हो? अर्को प्रश्न पनि हामी हेरौँ, आमाको सपना कवितामा देशको भविष्यप्रति कसरी आशावादी विचार प्रकट भएको छ, विवेचना गर्नुहोस्। अब यी तिनवटा प्रश्नहरू यहाँले टिप्नुहोला आफ्नो अभ्यास पुस्तिकामा, आफ्नो कापीमा। अनि एउटा नमुना देखाउँछु म यहाँहरूलाई, अनि त्यसै अनुसार यहाँहरूले अरू प्रश्नको उत्तर लेख्नुहोस् है। हामीले जति धेरै लेख्ने अभ्यास गऱ्यौँ, हाम्रो अभिव्यक्ति सिप, लेखन सिप, उत्तर लेख्ने शैली त्यति राम्रो विकास हुन्छ। त्यसैले अहिले मैले धेरै देखेको छु, लेख्न भनेपछि हामी अल्छी मान्छौँ। मेरो आग्रह छ तपाईँहरूलाई, पढ्न पनि अल्छी नमान्नुहोला, पाठहरू पढ्न, अनि लेख्न पनि अल्छी नमान्नुहोला। जति लेख्यो हाम्रो दिमाग पनि राम्रो हुन्छ, हाम्रो कापी, हाम्रो लेखाइ पनि राम्रो हुन्छ। अब एउटा हामी नमुना हेरौँ है, नमुना प्रश्नोत्तर। यसमा चाहिँ आमाको सपना कविताको मूल भाव। तपाईँले कहिलेकाहीँ सुरुवात हुन्छ नि, सुरुवातमा कुनै उखानबाट त्यो विषय प्रवेश गर्ने बेलामा कुनै उखानबाट अथवा कुनै गीतको अंशबाट अथवा कुनै कविताको अंशबाट अथवा कुनै महापुरुषको भनाइबाट त्यसरी पनि तपाईँ समीक्षात्मक उत्तरलाई सुरु गर्न सक्नुहुन्छ। त्यसरी सुरु गर्नुभयो भने त्यो उत्तरलाई झन् मिठास मान्न सकिन्छ है। जस्तै एउटा मैले कविताको टुक्रा यहाँलाई ल्याएको छु। कसले तिर्न सक्छ आमाको मायाको मूल्य, खेली हुर्केको काख अनि न्यानो छायाको मूल्य। कसले तिर्न सक्छ आमाको मायाको मूल्य, खेली हुर्केको काख अनि न्यानो छायाको मूल्य। अब तपाईँलाई म अर्को एउटा थप जानकारी पनि, हामीले गद्य कविता चाहिँ गद्य छ है, अनि नमुना चाहिँ हामीले पद्य कविताको ल्यायौँ, अथवा सुरुवातीमा हामीले पद्य कविताबाट त्यसको विषयमा प्रवेश गर्न पनि सक्छौँ है। अब हेर्नुहोस् है, आमाको गरिमा र महत्त्व उजागर गर्ने आमाको सपना कविताका लेखक कवि गोपाल प्रसाद रिमाल 1975-2030 यो जीवनकाल हुन्। नेपाली साहित्यकाशमा क्रान्तिकारी भावधारामा कविता लेख्ने पहिलो कविको छवि बनाएका गोपाल प्रसाद रिमाल राष्ट्रप्रेम, प्रकृतिप्रेम र मानवतावादका त्रिवेणी हुन्। यस कवितामा उनले क्रान्तिकारी शब्दपुष्प मार्फत उज्यालोको आह्वान गरेका छन्। आमा र छोराको संवादात्मक शैलीमा विरचित यस कवितामा आमा र बा शब्द प्रतीकात्मक रूपमा प्रयोग भएका छन्। यहाँ आमा भन्नाले नेपाल आमालाई बुझिन्छ र बा भन्नाले छोरालाई बुझिन्छ। कहिलेकाहीँ आमाहरूले छोराहरूलाई यताउता बा है, त्यो बोलीचालीको त्यो कथ्य शैली पनि यहाँ प्रयोग गरिएको छ। त्यसै गरी त्यो भन्नाले प्रजातन्त्र, चेतना र उज्यालो भविष्यलाई बुझिन्छ। मुलुकमा क्रान्तिका माध्यमबाटै प्रजातन्त्र, मानव अधिकार र स्वतन्त्रता अनि शान्ति र समृद्धि प्राप्त गर्न सकिन्छ। परिवर्तन त्यसै आउँदैन। परिवर्तनका लागि अन्यायसित लड्ने, निरङ्कुशतासित नडराउने वीर र पराक्रमी सन्ततिको आवश्यकता पर्छ। आमाले आफ्नो हरेक गर्भबाट त्यस्तै पराक्रमी सन्तान जन्माउने अपेक्षा गरेकी हुन्छन्। तर आफ्नो कोखबाट जन्मिएका हरेक सन्तान त्यागी, बलिदानी र पराक्रमी नहुन सक्छन्। भनिन्छ, सामान्य मानिसले युगलाई जन्म दिन्छ, तर असामान्य मानिसले युगलाई नै जन्म दिन्छ। यस कवितामा आमाले नवयुगलाई जन्म दिन सक्ने सन्ततिको अपेक्षा गरेकी छिन् है। मुलुकमा परिवर्तन त्यसै आउँदैन। परिवर्तनका लागि कोही न कोही उठ्नुपर्छ, जाग्नुपर्छ। जब मातृभूमिप्रतिको दायित्वबोधले प्रेरित भएर सन्तानहरू क्रान्तिमा होमिन्छन्, तब तिनलाई रोक्न र छेक्न सक्ने ताकत कसैमा हुँदैन। ती आँधीभन्दा वेगवान अनि हिउँ र आगोभन्दा छोइने भएर आउँछन्। त्याग र बलिदानको परिणामस्वरूप सूर्यको किरण जस्तै झलझलाकार हुँदै नयाँ युगको प्रवेश हुन्छ। निरङ्कुश तन्त्रको झन्झिर तोडिन्छ, जडताको पर्खाल भत्किन्छ, सन्ततिले सुखको सास फेर्न पाउँछन्, आमाको सपनाले साकार रूप लिन्छ है।
अन्यायले सीमा नाघेपछि युगले एउटा क्रान्ति पुरुष जन्माउँछ। क्रान्ति पुरुषका प्रतापले गर्दा देशमा अधिकार र चेतनाको उज्यालो छाउँछ। जब देशमा क्रान्ति र सङ्घर्षको सुरु हुन्छ तब परिवर्तनलाई कसैले रोक्न सक्दैन। युगमा परिवर्तन आएपछि चेतनाको दियो बल्छ, तब सुख, शान्ति, स्वाधीनता र समृद्धिको आगमन हुन्छ। यसरी नेपाल आमाको सपना सबै नेपालीको उन्नति भएको देख्नु हो। यो नै कविताको मूल भाव हो। अब हामीले यो समीक्षात्मक उत्तर लेख्दाखेरि भुल्नै नहुने केही कुराहरू म यहाँहरूलाई फेरि एकचोटि स्मरण गराउँछु। हामीले समीक्षात्मक उत्तर लेख्दाखेरि बिर्सनै नहुने केही पक्षहरू छन्। सुरुमा, कविताको सुरुमा हामी परिचय खण्ड, यसमा हामी आफ्नै तरिकाले केही पृष्ठभूमि पनि दिन सक्छौँ, विषय प्रवेश पनि दिन सक्छौँ। जस्तै अघि मैले यहाँलाई कविताको टुक्राबाट विषय प्रवेश गरेँ। त्यसपछि हामी बीचको खण्डमा प्रवेश गर्छौँ। बीचको खण्डले वर्णनको अपेक्षा गर्छ। प्रश्नले सोधेका मुख्य भावमा केन्द्रित भएर हामीले बीचको खण्डलाई वर्णन गर्न सक्छौँ। यसलाई हामी 2-3 अनुच्छेदमा व्यक्त गर्न सक्छौँ। वर्णन, कविताको वर्णन, अनि वर्णन, अनि वर्णन, प्रश्नले खोजेको मुख्य कुराको वर्णन। अनि यसमा हामीले धेरैभन्दा धेरै उदाहरण दिन सक्यौँ भने यो हाम्रो चाहिँ लेखाइ राम्रो हुन्छ। अनि अन्त्यमा गएर हामीले छोटो मिठो निष्कर्ष दियौँ भने अहिले तपाईँले कम्तीमा अब उत्तर लेख्ने बेलामा 5 अनुच्छेद, सुरुको अनुच्छेदले परिचय, अनि बीचका अनुच्छेदले वर्णन, अनि अन्तिम अनुच्छेदले निष्कर्ष बुझाउने गरी यहाँले लेख्न सक्नुहुन्छ। र आजको कक्षामा हामीले विविध विषयहरूमाथि छलफल गऱ्यौँ। सुरुमा केही तस्बिरहरू हेऱ्यौँ, अनि कवितालाई हामीले वाचन पनि गऱ्यौँ, कविता वाचन गऱ्यौँ। अनि हामीले कविताभित्र केन्द्रित रहेर कविताको मूल भाव, कविताको विषयवस्तुमाथि हामीले छलफल गऱ्यौँ। शीर्षक सार्थक थियो कि थिएन हामीले त्यो छलफल गऱ्यौँ। अनि साथसाथै हामीले कविताको सन्देश के थियो त्यो पनि छलफल गऱ्यौँ। अनि एउटा तार्किक उत्तर लेखनको अभ्यास गऱ्यौँ हामीले। र समीक्षात्मक उत्तर किन कसरी लेख्ने, समीक्षात्मक उत्तर लेखनको हामीले अभ्यास पनि गऱ्यौँ। र आजको कक्षामा यहाँहरू सधैँ जसरी एकदमै सक्रिय भएर ध्यान दिएर बस्नुभयो, त्यसको लागि यहाँहरू सबैलाई म आभार व्यक्त गर्छु। हामी अर्को कक्षामा फेरि यस्तै सामग्रीहरू लिएर आउनेछौँ। आमाको सपनाको यो पाठको अभ्यासहरू अझै बाँकी छन्। हामी अर्को कक्षामा फेरि भेटिन्छौँ। तपाईँहरू राम्ररी बस्नुहोला। हस्, सबैलाई नमस्कार।